जाडो निकै बढेको छ र यतिखेर हामीले हिटर, एयर कन्डिसनर र गिजरको प्रयोग गर्न थालिसक्यौँ। यिनीहरूको प्रयोग गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ, साथै केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। आज यसैबारे तपाईँहरूको सामु केही कुरा गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। सुरुवात गरौँ हिटरबाट। हिटरको प्रयोग गर्दाखेरि हामीले रुमलाई भेन्टिलेटेड राख्नुपर्ने हुन्छ। रुमलाई गुम्म पारेर हिटर ताप्ने बानी नराखौँ। सकिन्छ भने रुममा एक कचौरा वा एक ग्लास पानी पनि राखौँ। यसले रुमलाई धेरै ड्राई हुनबाट बचाउ गर्दछ। हिटरको डिस्टेन्स र आफ्नो डिस्टेन्स कम्तीमा पनि 3 फिटको हुनुपर्ने हुन्छ। अब आउँ एयर कन्डिसनरतिर। एयर कन्डिसनर जब हिट मोडमा हामीले लान्छौँ, यसको टेम्परेचर हामीले 22 देखि 24 डिग्रीमा राख्नुपर्ने हुन्छ र एयर कन्डिसनरको प्रयोग गर्दा पनि हामीले रुमलाई भेन्टिलेटेड नै राख्नुपर्ने हुन्छ र एयर कन्डिसनरको हावा जतातिर आउँछ त्यतातिर आफूलाई प्रत्यक्ष नराखौँ। अब आउँ ग्यास गिजरतिर। ग्यास गिजर एकदमै खतरनाक साबित हुन सक्छ, किन भन्दा ग्यासबाट कार्बन मोनोअक्साइड रिलिज हुन्छ। यदि कतै लिकेज छ र बाथरुममा भेन्टिलेसन छैन भने कार्बन मोनोअक्साइडको पोइजनिङ हुन सक्छ र हामीले दुर्घटना निम्त्याउन सक्छौँ। इलेक्ट्रिक हिटरको प्रयोग गर्दाखेरि हामीले प्रयोग गर्नुभन्दा अगाडि स्विच अफ गरेको हुनुपर्छ र टेम्परेचर मिलाएर मात्र पानीको प्रयोग गरौँ होला। हस्त, आजलाई यति नै। धन्यवाद।